हेलो एभ्रिवान, सबै सन्चो सुबिस्तै हुनुहुन्छ होला। र मेरो फेरि आजको भ्लग पनि यो फार्मबाटै स्टार्ट गरेको छु र फार्ममा आइपुगेको धेरै आज काम रहेछ। कुखुराको सुली पनि सोर्नु पर्ने रहेछ, आज नसोरेर भोलि तल फुपाले, टिएस फुपाले माग्नु भएको थियो र भोलि उठाइदिनु हुने अरे। अन्त भोलि अलिकति यो खोर पनि बढाउनु छ र कुखुराको सुली पनि उठाएर नयाँ भुस लगाउनु छ। यो भुस हो, यो देख्दै गरेको चाहिँ यो भुस नयाँ लाउनु पर्ने छ। अनि अब पानी पनि छैन रहेछ। यो सिन्टेक्स आज भाइलाई धोइदिइराख्नु ल भनेको थिएँ, पानी नभएर धोएको छैन रहेछ। अब यो सिन्टेक्स धुनुको लागि पानी बनाउनु जानुको लागि हामी पनि अब पानी मुहान जानुपर्ने छ र भाइलाई पनि बोलाउनु जानुपर्ने छ। र भाइको घर चाहिँ यहाँ माथि छ। अन्त उयो माथि देख्दै गरेको सानो गोठ अहिले बनाएको छ, त्यहाँ पनि गाई ब्याउनेवाला छ र एक्लै त्यो गाईलाई बाँगाले लिएर राख्नु भएको छ। र गाई पनि तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँनिर राख्नु भएको छ बाँगाले गाईलाई। यो चाहिँ ब्याउनेवाला रहेछ गाई। अन्त यसलाई चाहिँ अलग्गै छुट्याएर यहाँ गोठमा राख्नु भएको छ। अरू गाईहरू चाहिँ फाल्टो ठाउँमा छ। र म चाहिँ यहाँ भाइको घरमा आइपुगेँ। आन्टीले यहाँनिर चाहिँ फुलहरू पनि रोप्नु भएको छ यसरी। र यो चाहिँ फुलेको छैन, यतापट्टिको साइडको चाहिँ कहाँतिर चाहिँ फुलहरू फुल्दैछ। डबल डबल रहेछ। भाइ पानी त्यो उतापट्टिको बनाउनु जाउँ ल, मुनबुकोपट्टिको। भाइ चाहिँ वासरुममा रहेछ। र के गर्दैछस् भाइ? लुगा धुँदै रहेछ चाहिँ, लुगा धुँदै रहेछ नि त। अन्त अब म पनि ड्रेसहरू चेन्ज गर्छु, जुत्ताहरू लगाउँछु, ड्रेस चेन्ज गर्छु, अन्त मात्रै जाने। र भाइ चाहिँ लुगा धोइसकेर मलाई बोलाउँछ, त्यहाँदेखि चाहिँ हामी पानी बनाउनु जान्छौँ। र अब म चाहिँ भाइ र म यहाँ पानी बनाउनु गएको घरदेखि निक्ल्यौँ। र हामी चाहिँ माथि एउटा सानो खोल्सा छ, त्यहाँनिर जानुपर्ने छ। हाम्रो पाइपलाइन चाहिँ यही पाइप लाइन हो, यहाँबाट यस्तो जानुपर्छ। साथमा चाहिँ मेरो कुकुर पनि जाँदैछ यो पछ्याएर हामीलाई। यसको नाम चाहिँ मिकी हो। सानो लिएको थिएँ मैले, अब त निकै ठुलो बढिसकेको छ। हो, यो पनि जान्छ। मिकी आइज आइज आइज, गएको है, आइज ल ल। अब भने चाहिँ हामी पानी मुहानको नजिकै पुगिसकेका छौँ। र पानी पनि यतातिर त त्यस्तो झरेको देख्दैन, किन अहिले सुक्ने टाइम हो। कता कता अलिअलि पानी देख्दैछ, माथि चाहिँ कस्तो छ हेर्नुपर्ने छ है। अन्त पाइपलाइन चाहिँ यसरी यहाँबाट लगेको छ। अस्ति कहिले आउँदाखेरि चाहिँ मैले यहाँ कहाँनिर फुटेकोहरू पनि देखेको थिएँ, आज त्यही कुराहरू हेर्दै हिँडेको। र त्यो फुटेको ठाउँमा चाहिँ यहाँनिर गाँसेको रहेछ, गाँस्नु चाहिँ पाइप हो। अन्त अब यहाँ माथि गएर हेर्नुपर्ने छ। उयो देख्दै गरेको पाइपमा चाहिँ माथि लगाएको छ, पानी आउने ठाउँमा पानी जोतेको छ। कस्तो रहेछ हेरौँ त। सिस्नु पनि पुरा मजा मजाको भएको छ है। हो, यतातिर चाहिँ यो पाखा उता चाहिँ हाम्रो केएन राई स्पिकरको भूतपूर्व स्पिकर हुनुहुन्छ, उहाँको बारी हो। यहाँ परतिर चाहिँ पुरा निङ्गुरेहरू पनि पाउने गर्दछ। र यहाँ माथि चाहिँ ट्याङ्की छ अरूले खानेपानीको माथि। यो चाहिँ पानी मुहानै हो, हुन चाहिँ हामीले चाहिँ यहाँ मुनिबाट तानेको छ। सायदै अब यहाँबाट पानी आएको छैन भने अलिकति माथि पाइप लगेर तान्ने विचार गर्दैछु म चाहिँ। र यहाँ तलबाट चाहिँ हामी अब यस्तो लिएर चाहिँ यहाँनिर अलिकति ढुङ्गा हटायौँ, यो ढुङ्गाहरू हटायौँ र यहाँबाट तान्ने प्लान भयो। यहाँ अलिकति भए पनि राम्रो ठुलो आउँदो रहेछ पानी। अलिकति माथिबाट हामी चाहिँ यो चेपबाट लगाउने भयौँ पानी चाहिँ। र पाइप पनि ल्याउँदैछ भाइले। फेरि पानी अघि चाहिँ तान्नेको थिएन, यहाँबाट बनाउँदै थियो अघि देखाएको ठाउँबाट, अब चाहिँ तानिनु थालेको छ। र यहाँनिर चाहिँ मैले के भएर नतान्नेको रहेछ भन्दाखेरि चाहिँ यो जुन चाहिँ यो झारहरू छ, यो घाँसहरू भुइँ घाँसको यो जरासँगै यसो गरेर उखाल्दाखेरि चाहिँ उखाल्नुपर्छ। यहाँनिर यो जरासँगै।
जरा आउँछ, यो जरा माटो चाहिँ यसरी लिएर चाहिँ यसको यो फेदमा यसरी यसरी लगाइदिनु पर्दो रहेछ। लगाइदिएपछि चाहिँ त्यहाँदेखि पानी यहीँनिर स्टप भएर त्यहाँबाट तानिँदो रहेछ। र यहाँ तल उहाँसम्म नजिकैसम्म ट्राई गरेको थियौँ र नजिकमा तानिनु थाल्यो। अब चाहिँ हामी यहाँबाट ओह्रालो तलको पाइपमा पनि जोड्नेवाला छौँ। र यसरी हाम्रो चाहिँ बस्तीमा अर्ग्यानिक पाइप जोड्ने सकेट हुन्छ परेङको, र यसरी परेङको अर्ग्यानिक बनाउँदैछु। तपाईँहरूकोतिर के कस्तो हुन्छ कमेन्ट्स गर्नु नबिर्सिनु होला। कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् है। र हामी त यहाँ बस्तीमा यस्तै छ, यसरी पाइप जोड्नुको लागि अब परेङको सकेट बनाउँदैछु अर्ग्यानिक एकदमै। र यसरी अर्ग्यानिक सकेटले यस्तो राम्रो काम गर्छ। यहाँ तल पनि अर्ग्यानिक सकेट नै जोडेको छु। अब त्यहाँदेखि चाहिँ पानी अब बनिएको छ, तल गएर हेर्नेवाला छौँ। र त्योभन्दा अगाडि तपाईँहरूलाई यहाँ माथि हाम्रो पानी मुहानको ट्याङ्कीहरू अरूले खाने पनि तपाईँहरूलाई देखाउन चाहन्छु। र यसरी नै यहाँनिर आइपुगेँ पानी ट्याङ्की तपाईँहरूलाई देखाउनुको लागि। र सानो चरक्क परेको यो पानी ट्याङ्की छ। र यहाँबाट चाहिँ ऊ यहाँ पर देख्दै गरेको ट्याङ्कीमा पनि पानी लगेर त्यहाँबाट पनि डिस्ट्रिब्युसन भएको छ। र यहाँबाट पनि लगेको छ, यहाँ मुनिबाट पनि लगेको रहेछ। यसमा चाहिँ यो ट्याङ्की चाहिँ खाली रहेछ, यो ट्याङ्की चाहिँ चलाउँदैन रहेछ। अनि यहाँबाट चाहिँ पर एउटा आनी गुम्पा छ, आनी गुम्पामा पनि यहाँबाट पानी लान्छ, उहाँहरूले लाने गर्दछ। पानीको मुहान चाहिँ यहीँनिर हो, यस्तो छ, तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँबाट आएको छ, यहाँबाट आउँछ पानी चाहिँ, यसरी आउने गर्दछ पानी। पानी यहाँ चाहिँ ठुलो छ। र अघि खोलेको ठाउँमा पनि यहाँनिर पानी ठुलै आउँदो रहेछ। यहाँ भाइले खोलिरहेको थियो, अब चेक गर्दै गर्दै गएको। र यहाँनिर पनि अब हामी सकेट जोडिराख्ने छौँ। यसरी अब सकेट जोडेर चाहिँ त्यहाँनिर बाँधिराख्छौँ हामी, फेरि त्यहाँदेखि उँधो पनि हेर्नु जान्छौँ। अब सकेट पनि फेरि चेन्ज गर्ने बेला भयो, साह्रो लुज रहेछ। अब चाहिँ पानी सानी बनाइसकेर आइपुग्यौँ। र अब यहाँ भाइ चाहिँ माथि घरमा छ। अन्त अब यहाँ मुनिपट्टि चाहिँ आज चाहिँ पुसहरू लगाउनु पर्ने छ। यहाँ मुनिपट्टि चाहिँ पुस लगाउनु पर्ने छ। र यहाँ दुईवटा पुस यहाँ गाड्ने, अन्त यहाँनिर चाहिँ अब यहाँदेखि उँधो चाहिँ फेरि काठको काम हुन्छ। यहाँनिर चाहिँ अलिकति यहाँबाट उँधो चाहिँ बाकल लगाएर यहाँनिर स्टोर बनाउनु पर्नेछ। यहाँनिर चाहिँ दाउरा राख्ने ठाउँहरू बनाउनु पर्नेछ, यता चुलाहरू बनाउनु पर्नेछ। यो चाहिँ हामी खन्दै थियो र त्यहाँ एउटा टोड्का खनिरहेछ, अहिले वल्लोपट्टि टोड्का पनि खन्नु छ। त्यसको लागि गिटी बलुवा ल्याउनु गएको भाइ चाहिँ तल पुगिसकेको छ। र हामी चाहिँ यहाँ दोकान आएर भाइ र मैले चाहिँ के अरे त्यसको नाम भाइ एप्पी एउटा मैले किनेँ यहाँनिर यहाँ दोकानमा, मुमाको दोकानमा। अन्त भाइले चाहिँ के पो किनिस्, के किनिस् तैँले, त्यसको नाम के हो, के अरे प्रिडेटर किनेको अरे यसले चाहिँ हो। ए साथी हो, हाम्रो चाहिँ खाजा खाने टाइम पनि भएछ आज दिउँसोको। र अर्ग्यानिक सिस्नुसँग यता अचार यहाँनिर उयो बनाइदिएको रहेछ, यो न्युट्रेलाको सब्जी यसले भाइले चाहिँ दालसँग खाँदैछ है। र आज चाहिँ हामीले यहाँनिर त्यो पोस्ट गाड्ने कुरा गरेको थियो, दुईटामा एउटा मात्रै गाड्नु सक्यो, एउटा चाहिँ यो बाँस गाडेको ठाउँमा भोलि गाड्नेवाला छौँ। र यतापट्टि यो एउटा पोस्ट चाहिँ गाडिरहेको छौँ। यो पोस्टको मुनि चाहिँ हामीले प्लास्टिक लगाएर बेरेर त्यहाँदेखि भित्रपट्टिबाट चाहिँ यस्तो प्लास्टिकले बेरेर यस्तो पोस्टको यस्तो वरिपरि अलिकति लामो बेरेर यहाँ तल चाहिँ ढलाइ गरिदिएको छ सिमेन्टले।